सिनेमा प्रेमगीत 2 का नायक प्रदीप खड्काको जन्मदिनको शुभ अवसरमा आयोजित विशेष कार्यक्रम प्रेमगीत 2 र जन्मदिनको धेरै धेरै शुभकामना रहेको छ। र
म सर्वप्रथम त चलचित्र पत्रकार सङ्घको यो अहिले चुनाव जुन नयाँ सम्पन्न भयो, हाम्रो अध्यक्ष पदमा सन्दीप सापकोटाज्यू र सम्पूर्ण युनिटलाई बधाई दिन चाहन्छु। त्यसको साथसाथै आज हाम्रो प्रेमगीत चलचित्रका नायक प्रदीप खड्काको जन्मदिनको अवसरमा एउटा हामीले यो सानो कार्यक्रम राखेका थियौँ, जुनमा हाम्रो एउटा भेटघाट होस्, एउटा गफगाफ होस् र एउटा यस्तो वातावरण बनोस् जुन चाहिँ हामी नजिक छौँ भन्ने एउटा हामीमा पनि फिल होस्। यही कार्यक्रमबाट हाम्रो प्रदीपलाई जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। साथै प्रदीप खड्काको जन्मदिनको अवसर पारेर हामीले चलचित्र प्रेमगीत 2 साउनको 13 गतेलाई हामीले तय गरेका छौँ र जति हामीले मेहनत गरेका थियौँ केही दिनमा पनि यहाँहरू समक्ष आउनेछ। यहाँहरूको साथ र सपोर्टको अपेक्षा राखेका छौँ। यति भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
भइरहेको छ। उपाध्यक्ष श्याम अर्याल मैले देखिरहेको छुइनँ, दिनेश सिटौला दाई पनि हुनुहुन्न यता सायद, गीता अधिकारी अगाडि हुनुहुन्छ। त्यसै गरेर चलचित्र पत्रकार सङ्घका पार्षद हाम्रो आदरणीय दाई सुब्रत आचार्य दाईलाई पनि 12 जना पार्षदको नेतृत्व गर्दै आउनुभएको छ। दाई अगाडि आइदिनु हुनुको लागि म अनुरोध गर्छु। त्यसै गरेर हाम्रो अगाडि निमेश दाई पनि हुनुहुन्छ, उहाँहरूलाई पनि आइदिनुको लागि अनुरोध गर्छु। उताबाट आउनुभयो हुन्छ, उता अगाडिबाट आउनुभयो हुन्छ, यताबाट निस्किँदा सजिलो होला। यो एकैछिन यो गरिदिनु होला। र त्यसै गरी महासचिव अनिल यादवज्यू पनि आउँदाखेरि हुन्छ, फटाफट काम गरौँ। र त्यसै गरी सचिव वैकुण्ठ पराजुली, सहसचिव समीर बलामी, सचिव वैकुण्ठ पराजुली, सचिव समीर बलामी समावेशीतर्फ हुनुहुन्छ। कोषाध्यक्ष कुबेर डङ्गोल पनि आउनुहोला, उहाँ देखिरहेको छुइनँ कुबेर डङ्गोल। र कोषाध्यक्ष जीवन पराजुली पनि मैले यहाँ देखिरहेको छुइनँ। यहाँनिर अघि मैले नाम उद्घोष गरेकोमा 4 जना मात्रै आउनुभएको रहेछ। सदस्यहरूमा सुरेश दुलाल बाबुज्यू आइदिनु होला, ढाका टोपीमा हुनुहुन्छ, पत्रकारहरूमध्ये नै ह्यान्डसम पत्रकार पनि उहाँ पनि मनिनुहुन्छ म पछि। त्यसै गरेर विकास लामिछाने उहाँ पनि ह्यान्डसम पत्रकारमै पर्नुहुन्छ, म पछि। त्यसै गरेर मनिष कार्की सम्पूर्ण चलचित्र पत्रकार सङ्घको चलचित्र पत्रकारहरूको चाहिँ क्षमता विकासको लागि उहाँहरूले अझ राम्रो गर्न सकोस् भनेर चाहिँ यो नेपाल चलचित्र पत्रकार सङ्घलाई सहयोग स्वरूप रु 55,555 रुपियाँको चेक हस्तान्तरण हुँदैछ। प्लिज यो चेक दिनुहोला निर्माताज्यू, निर्देशकज्यूलाई र सबैजनाले सहयोग गरिदिनु होला। यो लिइदिनु हुनुको लागि सम्पूर्ण यस नेपाल चलचित्र पत्रकार सङ्घका कार्य समितिका सम्पूर्ण सदस्यहरूलाई अनुरोध गर्दछु। जोरदार ताली। एकदम असाध्यै मनकारी हुनुहुन्छ निर्माता सन्तोष सिंह। ह्यान्डल त्यसै गरेर पानी पेपर्स, कृपया राख्नुहोला। यहाँ फोटो सेसनको काम भइरहेको छ, एकैछिनमा केक काट्ने काम पनि हुनेछ।
पार्टी पेपर चाहिँ पार्टी पेपर गरिदिनु भए राम्रो हुन्छ। बाँकी छ। विशाल असीम सबैजनाले केक राख्नुहुन्छ, पार्टी पेपर्स। केकमा नपरोस्। केकमा नपरोस्, केकमा परेको आफू खान मिल्दैन। एकैछिन, एकैछिन, 1 मिनट प्रदीपजी, 1 मिनट, एकैछिन, एकैछिन, म एकैछिन केन्द्रित गर्न चाहन्छु। एकैछिन एउटा ध्यान केन्द्रित गर्न चाहन्छु तपाईँहरूलाई। म यति बेला स्टेजमा प्रदीप खड्काका माता शारदा खड्कालाई म निम्त्याउन चाहन्छु, बहिनी पूजा खड्कालाई पनि निम्त्याउन चाहन्छु। हामीले उहाँको मातालाई पनि हेर्दैछौँ आज पहिलोचोटि। र ह्याप्पी बर्थडे। यति सेलिब्रेसन भइरहँदाखेरि माता पितालाई अनि आफ्नो प्रियजनलाई छोडाउन मिल्दै मिल्दैन, त्यस कारणले उहाँको लागि सरप्राइज रहेको छ। सम्भवतः प्रदीपलाई यो थाहा थिएन।
नसुने जस्तो गरे हो, के हेर्न आउनु कि ठ्याक्क लगाएर च्याप्प भएर भन्नु त राम्रो हुन्छ। अब केही गर्नु दिनु पऱ्यो नि त। अलिकति हो, कति के कठिन हुन्छ त। ल ठ्याक्क लगाएर कुकुरलाई कतिखेर यहाँ आउँछन् भनेर हिसाब गर्छ।
सबैजना आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सन्तोष दाई, प्रेमगीत टिम, अश्लेषा, हाम्रो रामचन्द्र सर, सबैजनाले यो अर्गनाइज गरिदिनु भयो। एउटा स्पेसल डेलाई अझै स्पेसल फिल गराइदिनु भयो, यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। बर्थडे त्यति सेलिब्रेट यसरी ग्यादर गरेर गर्ने गरेको थिएन। घरमा सानो भेटघाट हुन्थ्यो। आज पनि अलिकति बेलुका घरमा फ्यामिली ग्यादरिङहरू हुने गर्थ्यो। अनि एकदम खुसी लागिरहेको छ। अझ स्पेसली मम्मी बहिनीलाई बोलाएको रहेछ, मलाई थाहै थिएन। त्यो सरप्राइजको लागि पनि thank you. सबैजना आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै thank you. अनि कोइन्सिडेन्स भनौँ अथवा एउटा राम्रो अपर्च्युनिटी, सन्तोष दाईको बर्थडेको बेलामा हामीले फिल्म सुटिङ हाम्रो एग्रिमेन्टको अनाउन्समेन्ट गरेको थियौँ। आज मेरो बर्थडेमा रिलिज डेट अनाउन्स भयो, एकदम खुसी लागेको छ। अनि हाम्रो त्यो फिल्म जर्नलिस्ट एसोसिएसन नयाँ कार्य समिति इलेक्टेड भएको उहाँहरू समेत सम्पूर्ण तपाईँहरूलाई पनि बधाई छ। अरू त के नै भन्नु होइन, I'm just quite happy. अनि हामी अब चाहिँ प्रेमगीत 2 लिएर आउँदैछौँ। अब अराउन्ड 3-4 महिनामा हामी रिलिजमा छौँ भनेपछि अब हामी फुल फ्लेजमा प्रमोसनमा जाँदैछौँ। त्यतिखेर तपाईँहरूले जसरी प्रेमगीत 1मा मलाई एकदम सपोर्ट गरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो, त्यसरी नै अहिले पनि प्रेमगीत 2 र मलाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ होला। सम्पूर्ण हाम्रो मिडिया, पत्रकार सरहरू, साथीहरू सम्पूर्णले सपोर्ट गरिदिनुहुन्छ होला भन्ने एकदम आशा राखेको छु। एकदम मेहनत गरेको पनि छु फिल्ममा, त्यो पनि अब तपाईँहरूले जज गरिदिनु होला। अनि हामी प्रमोसनको क्रममा अब यो शनिबार भोलि बागमती सरसफाइमा जाँदैछौँ। हाम्रो किशोर दाजी उहाँले हामीलाई इन्भाइट गर्नुभएको छ, हामी प्रेमगीत टिमबाट जाँदैछौँ। एकचोटि लियोनार्डोले अस्कर जित्दाखेरि त्यो प्लेटफर्ममा बसेर बोल्ने त केही पनि छैन, क्लाइमेट चेन्ज यो अपर्च्युनिटी पाएको बेलामा क्लाइमेट त्यो डिग्रेड जुन भइरहेको छ त्यसलाई जोगाउँ भनेको थियो। त्यस्तै हामी पनि नेपालको खोला नाला जोगाउन, त्यस्तै अरू जे पनि गर्न सक्छौँ त्यो चिजमा हामी पनि फोकस हौँ। यहाँ अहिले मौका पाएको बेलामा म त्यो भन्न चाहन्छु। त्यस्तै हामी नेसनल टिम केन्यासँग क्रिकेट खेल्दैछ, त्यहाँ पनि हामी एउटा मोटिभेटेड होस् भनेर हामी त्यहाँ पनि जाँदैछौँ। यस्तै भेरियस कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सिएसआरको भेरियस प्रोग्रामहरू जस्तै हामी त्यसरी प्रमोसनमा जान चाहन्छौँ योपालि।
अरूभन्दा ट्रेलर गीतहरू त सँगसँगै आउँदैछ, त्यसरी प्रमोसन त जाँदैछौँ, त्यसलाई पनि अलिकति हजुरहरूले ध्यान दिइदिनु होला। हजुरको मिडियाको थ्रु बागमती सरसफाइमा अलिकति प्रमोट गर्नलाई मद्दत गरिदिनु होला। 200 हप्ता मनाउँदै हुनुहुन्छ। Thank you for your time, thank you for making me feel special, thank you so much.
Warm wishes to Chief Guest Santosh Sapkota, and I want to congratulate you for being nominated, being elected, and अध्यक्ष सन्तोष सिंहज्यू, निर्देशक रामशरण सर, अनि प्रदीप खड्का, रेनासा म्याम, सबैलाई मेरो नमस्कार। And I'm so happy to be associated with this movie प्रेमगीत 2. So I just want to wish Pradeep Khadka happy birthday. And our movie प्रेमगीत 2 is going to release on Sawan 13. So I just want to hope for good and best wishes to everyone. Love you all.